आरजे म्युजिक प्रणाली सुर्खेत, नौमुले गाउँपालिका दैलेखको संयुक्त आयोजनामा नौमुले सांस्कृतिक कार्यक्रम एक कार्यक्रमका बीच आज उद्घाटन भएको छ। कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति राखेका थिए। राष्ट्रिय कलाकार धीरेन्द्र शाही, मोहनकुमारी सुनार, रामजी दैलेखी, सुमन थापा मगर, धीरेन्द्र शाही, रामचन्द्र बराल लगायतका कलाकारहरूले आफ्नो प्रस्तुति राखेका थिए।
शाखाका प्रमुखज्यूहरू, पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, पत्रकार, सुरक्षाकर्मी, भर्त भलाद्मी, यहाँ सम्पूर्ण यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको उपाध्यक्षको तर्फबाट नमस्कार छ, आभार प्रकट गर्न चाहन्छु, स्वीकार्नु। आज यो हाम्रो यो होली पूर्णिमाको पनि शुभकामना दिन चाहन्छु। आज अति खुसी लागेको छ, धेरै हाम्रा युवा साथीहरूलाई मैले देखिरहेको छु, होलीमा एकदम रङ्गिएको सजिएको मैले देखेको छु र अब आउने होली पूर्णिमा पनि हामी सधैँभरि यसरी सजी सजाव साथ हामी साथीभाइमा एउटा सद्भाव कायम होस् भन्न चाहन्छु। र अर्को कुरा के थियो भने हाम्रो 2 गतेदेखि यो सांस्कृतिक कार्यक्रम सुरु गर्नको लागि 2 गतेको दिन तोकिएको थियो, तर बिचैमा प्राविधिक गडबडले गर्दा आज यो 3 गते एउटा होली पर्वको दिनमा उद्घाटन भएको असाध्यै खुसी लागेको छ। साँच्ची नै त्यो हिजोको 2 गते भन्दा आजको यो दिन 3 गते हाम्रो लागि धेरै नौमुलेवासीको लागि एउटा महत्त्वपूर्ण चाडको रूपमा मैले लगेको छु। किनभने यो चाड मनाउनको निमित्त थुप्रै हाम्रा युवा साथीहरू कुना कन्दराबाट यहाँ उपस्थिति हुनुभएको छ। साँच्चै भन्ने हो भने हामीलाई पहिला थाहा भएन, हामीलाई धेरै कुराहरू सिक्न बाँकी छ अझै पनि, र सिक्दा सिक्दै पनि मान्छेले काम गर्दा गर्दै पनि धेरै बाधा अर्चनाहरू आउने रहेछन्। तर अब आउने यो होली पूर्णिमा सांस्कृतिक कार्यक्रम लगाउन मैले जरुर देखेको छु, किनभने यो महोत्सव लगाउनाले धेरै हाम्रा साथीभाइहरूको भेटघाट, एउटा जमघट र एउटा सांस्कृतिक महोत्सवको पनि एउटा मनोरञ्जन लिने एउटा माध्यम बनेको छ। र साथै यहाँका ओझेलमा परेका सांस्कृतिक र जुन यहाँ देखाएको कला।
राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुहुने शिक्षक साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण यस सांस्कृतिक कार्यक्रमलाई, होली सांस्कृतिक कार्यक्रमलाई भव्य रूपले सम्पन्न पार्न उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म एकदम हर्ष छु, खुसी छु। हजुरहरू आज यो हाम्रो होली, विशेष होली कार्यक्रम सधैँ दिनको कसरी मनाउँथ्यौँ, आज कसरी मनायौँ भन्ने कुरामा हामी एउटा नयाँ सिस्टमले मनाएका छौँ। सबैले रङ अबिर रातो हरियो पहेँला भएका छौँ, खुसी छौँ, सबै कला संस्कृतिहरू हेर्न पाएका छौँ। यसै गरी हामीले सधैँ आउने दिनहरूमा नयाँ नयाँ कार्यक्रमहरू ल्याएर नयाँ नयाँ तपाईँको सबै नयाँ नयाँ सिस्टमका यो कार्यक्रमदेखि लिएर सबै यो तपाईँ हामी सबै राजनीतिक दल बुद्धिजीवी सबैले लागेर गऱ्यौँ भने पक्कै पनि नौमुले गाउँपालिकाको भविष्य, नौमुले गाउँपालिकाको कला संस्कृति, नौमुले गाउँपालिकाको विशेष विकास निर्माण सम्पूर्ण तपाईँ हामी एक भएर लाग्यो भने पक्कै पनि तपाईँको यो राम्रो नौमुले, हाम्रो नौमुले पक्कै पनि हुनेछ। त्यसै कारणले म के भन्न चाहन्छु भन्दा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो आज हामीले नौमुले गाउँपालिकामा होली कार्यक्रम गरेका छौँ। तपाईँ हामीलाई म एकदम आज उत्सव एकदम रमाइलो पनि छ। हामी सधैँभरि कोही धेरै किसिमका साथीहरू छौँ यहाँ, कोही स्कुल पढ्ने, कोही स्कुल पढाउने, कोही तपाईँको जनप्रतिनिधि र विकास निर्माणको काम हेर्न जाने, कोही विकास निर्माण गर्ने, कोही स्वास्थ्यमा, हरेक कुराका आफ्नो तह र तब्कामा उपस्थित भएका छौँ। र केही आजको मनोरञ्जनले भोलि पर्सिको मनोरञ्जन फेरि आउँदा सालहरूमा पनि यसरी नै मनोरञ्जन गर्नुपर्छ भन्ने कुरा एउटा सबै यहाँका बुद्धिजीवीहरूले पनि बुझ्नुपर्दछ। त्यसै कारणले यो आजको जति मनोरञ्जन छ त्यस्तै भोलि र पर्सि पनि यस्तै मनोरञ्जनहरू तपाईँमा हामीले यो मनोरञ्जन हेर्नेछौँ, हाम्रा कला संस्कृतिहरू देखाउनेछौँ। त्यसै कारणले यहाँका तपाईँको यहाँका ब्लड क्यान्सर, किडनी खराब, बल्ब खराब, तपाईँको ढाड भाँचिएकाहरूलाई हामी सबैले आफ्नो मनैदेखि सहयोग गरेर हामीले केही राहत दिलाउन सक्छौँ कि भनेर हाम्रो एउटा यो कार्यक्रम पनि हो। त्यसै कारण सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब यस्तै हामीले यो हामी 5 वर्ष, लगभग 5 वर्ष भयो हामीले चुनाव जितेको, हामीले यो सांस्कृतिक कार्यक्रमदेखि सम्पूर्ण विकास निर्माण पनि अगाडि बढाएका छौँ। र हामीले योभन्दा अगाडि दुईचोटि पनि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू लिएर हामीले एउटा कार्यक्रम कला संस्कृतिहरू पुरस्कार सिस्टम गरेर सबै यहाँका मारुनी नाच, लोकदोहोरी, यहाँका तपाईँको देउडा सबै कुराहरू यहाँ हामीले झल्काएका थियौँ। र बिचमा यो कोभिड-19ले गर्दाखेरि हामीले यस्तो भेटघाट, यस्तो यस्तो सबै यो उपस्थित भएर यस्तो यो तपाईँको हामी 4जना 5जना पनि एकै ठाउँमा उपस्थित हुन नसक्ने त्यस्तो अवस्था भएको कारणले हामीले बिचमा यो कार्यक्रमहरूमा राख्न सकेनौँ। र हामीले नौमुले मेलालाई पनि टार्गेट गरेर फेरि यस्तै कार्यक्रम राखौँ कि भनेका थियौँ, तर त्यसमा पनि कोभिडको केही लहर भएको कारणले हामीले राख्न सकेनौँ। त्यसै कारणले यो हाम्रो यो विशेष होली सांस्कृतिक कार्यक्रममा गरौँ कि भनेर हामीले सबै साथीहरूसित सल्लाह गरेर हामीले यो एउटा कार्यक्रम राखेका थियौँ। त्यसै कारणले सबै साथीहरूले भोलि र पर्सिलाई पनि छुट्टी छ, पर्सि शनिबारै भएको भोलिलाई हामी नौमुले गाउँपालिकाको स्थानीय सरकारले सबै यो अफिसहरूलाई पनि हामी बिदा दिने भन्ने निर्णय पनि गरेका छौँ। अब त्यो बिदा दिएपछि सबै साथीहरूले यहाँ आएर आफ्ना मनोरञ्जनहरू हेर्न पाउने, देखाउन पाउने हुनेछ। त्यसै कारणले भाषणै भन्दा पनि अब धेरै कार्यक्रमहरू अहिले हेर्नु छ। यहाँ जिम्मेवारी कलाकारहरू बालचन्द्र बराल र सुमन थापाजीहरूको लोकदोहोरी घम्साघम्सी हुनेछ, तपाईँ हामीले हेर्नेछौँ। त्यसै कारण भोलि पनि आफन्त दाजुभाइ तथा दिदीबहिनी आफ्ना परिवारहरूलाई सबैलाई हामीले।
उदाएर आएन कहिले नि, ठगिरह्यो भाग्यले नि हामीलाई जहिले नि, ठगिरह्यो भाग्यले नि हामीलाई जहिले नि। नरुनु आमा छोरो सम्झेर, फुर्को वर्षा रुँदै गयो, अहिले पनि उस्तै भयो, अर्को साल दसैँमा आउला फर्केर, अर्को साल दसैँमा आउला फर्केर। थुप्रै सपनाहरू बोकेर आफ्नो ज्यान आहुति दिएर थुप्रै दिदीबहिनीहरूलाई सिंह खुसी राखेर परिवर्तन नभएका बस्तीहरू कतारमा गएर परिवर्तन गर्ने सपना देख्ने युवा, त्यही युवाको एउटा पीडा हो यो।
जति मायालुलाई राम्रै छैन त सधैँ।
एउटा जाले रुमाल फुल भरेको छैन, एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा छैन, पिरातीमा बैना, ए हे बरै सालको पाको टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पाको टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। हो के त हल्लाएको पछि लाउन हुँदैन है, सत्य कुरा खोल्नुपर्छ। आहा, दाइलाई राम्रो व्यवस्थापन गर्नुहोस् ल, बिचरा गाह्रो छ दाइलाई नि। स्याबा राधा भुवन गइसकेछ पछि लाउँदा लाउँदै, चिउरी पाक्यो चरी खायो गाउँदै, आज पैसा ढल्किसक्यो पछि लाउँदा लाउँदै, पछि लाउँदा लाउँदै, ए हे बरै सालको पाको टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पाको टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। हो के त? आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिम्रो लागि चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पाको।